सबैमा नमस्ते। आज म तपाईहरूमाझ रोचक विषयमा छलफल गर्न उपस्थित भएको छु। यो एपिसोड चाहिँ विशेष गरी जो आफ्नो परिचय आफै बनाउन खोज्छ ताकि अरूको नामको पछाडि आफ्नो नाम जोडेर हैन, अनि जसको जिनमै बिजनेस छ, किनकि बिजनेस माइन्डसेट भनेको जिन र ब्लडमै हुनुपर्छ। माइन्डको कुरा फर्गेट हुन्छ भने जिन र ब्लडको कुरा कन्स्टेन्ट हुन्छ। म हजुरहरूलाई थोरै भन्छु, हजुरहरू चाहिँ धेरै बुझ्नु होला, किनकि यो सर्ट भिडियो भएको कारणले गर्दा। ओके, तपाईँको ब्याङ्कको खातामा कति पैसा छ, तपाईँ कुन ठाउँबाट बिलोङ्स गर्नुभएको हो, कुन युनिभर्सिटीबाट उच्च शिक्षा हासिल गर्नुभएको छ, अहिले कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ र तपाईँको उमेर कति भयो, यो सबै कुराहरूले डजन्ट म्याटर। म्याटर चाहिँ के गर्छ भने तपाईँको यहाँ चाहिँ कति छ, हाम्रो यहाँ जति छ हामीले जीवनमा हासिल गर्ने भनेको त्यति नै हो। 90% सोचो भने 10% चाहिँ हामीले सोचेको कुरालाई कसरी प्रोग्रामिङ गर्छौँ त्यो हामीमा भर पर्ने कुरा हो। एटलिस्ट सोच त आउनु पर्यो। जस्तै ओयो कम्पनीको सिइओ रितेश अग्रवाल, जसले आफ्नो बिजनेस जेरोबाट सुरु गरेको थियो, आज ऊ जेरोबाट 2.3 बिलियन युएस डलरको उसँग टोटल नेटवर्थ छ। इन्डियाको यङ्गेस्ट बिलियनियर भनेर पनि चिनिन्छ। ऊ सुरुवात गर्दाखेरि हार्ड नै थियो, तर उसले हार्डलाई इजीमा चेन्ज गर्यो, इजीलाई ट्रिकीमा चेन्ज गर्यो, ट्रिकीलाई चाहिँ आइडियामा चेन्ज गरेर उसले एसिस लाइट र फ्रेन्चाइज मोडलमा गएर अहिले आफ्नो साम्राज्य खडा गरिदियो। पैसा चाहियो? चाहिएन नि, दिमाग हो। उसले कति सोच्न सक्यो र कति गर्यो भन्ने कुरामा भर पर्छ। अनि जस्तै Elon Musk, Bill Gates, Peter Thiel र केट पेज भनेका यिनीहरू अदृश्य शक्ति हुन्। यसले यिनीहरूले संसारलाई आफ्नो मुठीमा चलाइरहेका छन्। यदि यिनीहरूले आफ्नो सर्भिस एक घन्टाको लागि मात्र बन्द गरिदिने हो भने यो संसार नै अन्धकारमा जान्छ। तब हामी त अन्ध अथवा ब्लाइन्ड, टोटल्ली ब्लाइन्ड नै बन्छौँ। हो, यो पनि के हो? दिमाग र सोच हो। उनीहरूले कतिसम्म दिमाग लगाएर कतिसम्म सोच्न सके त्यो उसमा भर परेको कुरा हो। जस्तै सामान्य उदाहरणको लागि तपाईँका दुईवटा छोरा छन्। तपाईँले दुईवटा छोरालाई हजार हजार रुपियाँ दिएर मासु किन्न पठाउनु भयो। एउटा छोराले चाहिँ भाले किनेर लिएर आउँछ भने त्यही 1000 रुपियाँमा अर्को छोराले चाहिँ अन्डा दिने पोथी किनेर लिएर आउँछ। अनि भाले किनेर ल्याएको छोराले चाहिँ भाले काट्छ, खान्छ, सक्यो। फेरि उसले मासु खानलाई जिन्दगीभरि काम गर्नुपर्छ भने त्यो जुन छोराले पोथी किनेर ल्याएको थियो नि, त्यो छोराले चाहिँ त्यो पोथीबाट अन्डा बनाउँछ, अन्डाबाट फेरि कुखुराहरू बनाउँछ, कुखुराबाट फेरि अन्डा बनाउँछ, अन्डाबाट फेरि कुखुरा बनाउँछ। त्यसै गरेर उसले हजारौँ सङ्ख्यामा आफ्नो कुखुराहरूको वृद्धि गर्छ। अनि ल भन्नुहोस्, हजारौँ कुखुरामा एउटा कुखुरा खाँदा केही फरक पर्यो? परेन नि। हो, अझ उसको सोच त्यतिमा मात्र सीमित नभएर उसले low cost, zero cost, no cost र एम्बुस मार्केटिङ र केएलटी प्रिन्सिपल युज गरेर त्यो कुखुरालाई इन्टरनेसनल ब्रान्डमा पुगाउँछ। अनि त्यही कुखुरालाई उसले मार्केटमा एड्रेसेबल, अफोर्डेबल र एडोरेबल बनाउँछ। अझ त्यतिमा मात्र ऊ सीमित हुँदैन, अनि त्यही कुखुराबाट उसले धेरै एसक्युहरू बनाएर मार्केटमा सेल गर्छ, जस्तै chicken legs, drum stick, whole chicken, half chicken, corn chicken, chicken fillet, जसले गर्दा उसको मोर रेभेन्यू स्ट्रिम क्रिएट गर्छ। अझ त्यतिमा मात्र सीमित नभएर त्यही चिकनलाई फेरि ऊ B2B र B2C मोडलमा लगेर आफ्नो डिमान्डलाई 100x ले इन्क्रिज गर्छ। अझै फेरि त्यतिमा मात्र सीमित हुँदैन, उसले भर्टिकल इन्टिग्रेसनको फर्मुला युज गरेर उसले फेरि त्यसलाई आफ्नो एउटा राम्रो सञ्जाल बनाउँछ। यो त्यो चिकनलाई एउटा ग्लोबल लेभलमा लिएर जान्छ। अनि त्यो चिकनलाई उसले मान्छेको फिलिङ्स र इमोसनसँग कनेक्ट गरिदिन्छ। अनि त्यो चिकन जिन्दगीभरि सेल्स हुन्छ। जस्तै selling product is not selling, selling story is selling। जस्तै सामान्य उदाहरणको लागि तपाईँ केएफसी जानुभएको छ होला। हामी अरू पसलमा जाँदाखेरि चाहिँ मासु खान जाऊ भन्छौँ, केएफसी जाँदा चाहिँ केएफसी खान जाऊ भन्छौँ, किनकि केएफसी भनेको स्टोरी हो, स्टोरी जिन्दगीभरि बिक्छ। जस्तै कर्नल स्यान्डर्सले त्यही चिकन बेचेर इन्टरनेसनल ब्रान्ड चेन्ज बनाउन सफल भयो, मासु बेचेर विश्वको बिलियनियर्स बन्न सफल भयो, त्यो पनि 65 वर्षको उमेरमा। हामी चाहिँ त्यही मासु पनि आफ्नो लागि राम्रोसँग पकाएर खान सक्दैनौँ। सबै यो सोच र दिमागको खेल हो। हामी कतिसम्म सोच्न सक्छौँ र कतिसम्म हामी गर्न सक्छौँ भन्ने हामीमा भर पर्छ। त्यही भएर जे सोच्यो त्यही हुन्छ। जस्तै दुई छोरामा एउटा छोराले वान टाइमको लागि सोच्यो भने अर्को छोराले चाहिँ लाइफ टाइमको लागि सोच्यो। पैसा त दुवैजनासँग बराबर नै थियो, फरक चाहिँ सोच थियो, दोष पैसाको थिएन। हो, त्यही भएर ठुलो सोच राख्नुहोस्। अनि जहिले पनि ठुलो सोच लिनुहोस् अनि काम गर्दै गर्नुहोस्। काम गर्ने क्रममा गल्ती हुन्छ, गल्तीबाट पाठ सिक्ने हो, पाप होइन। गर्ने मान्छेले नै गल्ती गर्ने हो, अल्छी गर्नेले होइन। Learn from mistake but don't repeat same mistake again and again. And super important things always remember, reputation is most powerful currency in this world. भन्दै तपाईँहरूमा बिदा माग्न चाहन्छु र नि ताकि दोमो आरिगातो गोजाइमास मातानी सायोनारा।